जारी नयाँ संविधानप्रति असन्तुष्ट रहँदै आन्दोलनरत संघीय गठबन्धन सरकारले बोलाएको वार्तामा तत्काल सहभागी नहुने भएको छ। सरकारले बिहिबार वार्ता आह्वान गर्दै पठाएको पत्र चित्तबुद्ध नभएकाले वार्तामा नबस्ने संघीय गठबन्धनले जनाएको छ।
सरकारले वार्ताका लागि पत्र नपठाएर योभन्दा अगाडि पत्रको जवाब धेरै अगाडि जुन पत्र पठाएका थिए सरकारले, त्यसको जवाब जुन हामी दिएका थियौँ त्यो जवाबको जवाब पठाउने काम गरेका छ।
हैन, सरकारले त दुई दुईचोटि पठाइसक्यो अहिले पत्रिका।
होइन, त्यो गलत फर्ममा नबस्नुहोस्।
हिजो मात्रै सञ्चार मन्त्रीले पनि हामीले चाहिँ पत्र पठाएछौँ भनेर भन्नुभयो।
त्यो भनेको हिजो चाहिँ पठाएको पत्र 10 गते अखबारमा छापिएको पत्र हिजो पठाएको। हिजो पत्र पठाउने, अब प्रधानमन्त्रीले चाहिँ पत्रकार सम्मेलन गरेर हामी 7 दिन 8 दिन 9 दिन अगाडि नै चाहिँ पत्र पठाएका हौँ भन्यो, पठाएको छु भन्यो भने र हिजो चाहिँ मन्त्रालयबाट पत्र पठाउने भनेपछि के भन्ने त्यो मान्छे प्रधानमन्त्रीलाई?
सरकारले वार्ताको वातावरण बनाउन 6 महिने मधेस आन्दोलनका क्रममा घाइते भएकाहरूको उपचार, मृतकका परिवारलाई क्षतिपूर्ति लगायतका माग सम्बोधन गर्ने स्पष्ट मार्गचित्र बनाउनुपर्ने आन्दोलनकारी पक्षको भनाइ छ। सरकारले सार्थक वार्ताका लागि पहल नगरी आन्दोलनकारीलाई अलमलाउन खोजेको गठबन्धनका नेताहरूको आरोप छ।
के हो भने जुन पत्र पठाइएको छ जसलाई भन्छ नि, त्यो पत्रमै लेखिया छ आन्दोलनकारीको माग बमोजिम संविधान संशोधन भइसकेको छ, अब त्यो गर्नु पर्दैन भनेपछि के को लागि आउने वार्ता भन्दाखेरि यस्ता फटाई कुरा गरेर दुनियाँ मान्छेलाई एकछिन त झुक्क्याउन सक्ला, तर मुलुकको समस्या समाधान त्यसबाट हुँदैन नि।
यहाँको मतलब चाहिँ अब अहिलेको सरकारसँग चाहिँ वार्ता सम्भव छैन भन्ने।
होइन, त्यस्तो त हामीले भनेको त अहिले सरकारसँग पनि हामीले वार्ता गरेकै हो नि, सरकार स्वयं वार्ताबाट भाग्यो हो। हामी वार्ताका विरुद्धमा छैनौँ, तर वार्ता सार्थक हुने र वार्ताको लागि बोलाउँदा चिठीमै लेख्छन् सबै माग पुरा भइसकेको हो, होइन, जानकारी गराउँछौँ र चाहिँ अब हुलदङ्गा अशान्ति फैलाउन बन्द गर भन्ने किसिमको आदेश दिएर अनि त्यो वार्ता हुन्छ।
गठबन्धनलाई वार्ताका लागि औपचारिक पत्र पठाइए पनि पत्रमा आन्दोलनलाई सम्बोधन गर्ने विश्वासिलो आधार नभएको भन्दै वार्तामा नबस्ने निर्णय भएको तराई मधेस लोकतान्त्रिक पार्टीका उपाध्यक्ष वृखेश चन्द्र लालले बताउनुभयो।
शहादत प्राप्त गरेकाहरूलाई शहीद घोषणा गरियोस् र आन्दोलनमा घाइते भएकाहरूको उपचारको सारा जिम्मेवारी सरकारले लिनुपर्छ। त्यो कुनै पनि सभ्य सरकारले लिन्छ, सभ्य समाजमा हुन्छ, त्यो चाहिँ गरियोस् र त्यसपछि मात्रै वार्ताको वातावरण बन्छ र वार्ता उपलब्धिमूलक हुन सक्छ भनेर हामीले चाहिँ भनेका थियौँ। तर उहाँले जवाब पठाउँदाखेरि त्यसमा यी सब कुराहरूको बारेमा कुनै धारणा उहाँको आएन र हामीले के महसुस गर्यौँ भने यो पत्रको जवाफ दिन पनि जरुरी छैन।
यसअघि मधेसी मोर्चालाई पनि सरकारले वार्ताका लागि औपचारिक पत्र पठाएको थियो, तर संघीय गठबन्धन बनिसकेको अवस्थामा मोर्चालाई मात्र पत्र पठाउनुको औचित्य नभएको भन्दै वार्तामा नजाने गठबन्धनका नेताहरूले बताउँदै आएका थिए। सरकारले वार्ताका लागि पत्र पठाउने तर वार्ता हुन नसक्ने गोलचक्करका कारण संविधानप्रति असन्तुष्ट दलहरूको आन्दोलन तत्काल नरोकिने देखिएको छ। नयाँ संविधान जारी हुनुभन्दा केही साता अघिदेखि आन्दोलनमा उत्रिएको मधेसी मोर्चा अहिले आदिवासी जनजाति सम्बद्ध दलसँग मिली संघीय गठबन्धन बनाएर आन्दोलनमा छ। यसबीचमा समस्या समाधानका लागि सरकार र आन्दोलनरत पक्षबीच कैयौं पटक वार्ता भए पनि निकास निस्कन भने सकेन। दुवै पक्ष आफ्नै अडानमा रहँदा समस्या कहिले समाधान हुन्छ भन्ने कुरा अझै अनिश्चित छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा राजु पौडेलका साथ शम्भु दङ्गाल, काठमाडौँ।